हेलो हेलो साथीहरू सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। आज पनि म फेरि तोरी खोलातिर जाँदैछु। जेठो बाको चौरासी छ अनि जेठो बाको चौरासि पुजामा जाँदैछु। म तोरी खोला माइततिर हिँड्दैछु। अनि अरू के के छ हालखबर? सबैको सन्चै ठिकै, एकदमै आरामै हुनुहुन्छ होला सबै। सबै आरामै हुन पर्यो होइन, काम व्यस्तता सबैको उसमै हो, तर चाहिँ सबै सन्चै आरामै चाहिँ हुन पर्यो है साथीहरू। ल अब चाहिँ म तोरी खोलातिर गएँ। तोरी खोला पुगेपछि ल भेटौँ न साथीहरू। ल यहाँ चाहिँ स्कुल लाग्यो। हाम्रो साना साना भाइ बहिनी छोराछोरीहरू लाइनमा छन् यतातिर फेरि। ल जाम, ल जाम जाम जाम। ल हामी तोरी खोला आइपुग्यौँ। अनि गाडी चाहिँ उतातिर ठाउँ साँगुरो भएर गाडी यहाँबाट फर्कायौँ। अनि हामी चाहिँ तोरी खोला आइपुग्यौँ। हामी चाहिँ चौरासी गर्ने जेठो बाको घर आइपुग्यौँ। फोटो चाहिँ यस्तो छ चौरासीको, चौरासी गर्ने जेठो बा अनि दुईवटा जेठी आमाको चौरासी। हामी कतापट्टि हो जाने? ए ए जाली लगाएर एउटा फुर्सो नछाडेर उ गर अरे, फुर्सो नछाडेर।
मुना यहाँ कस्तो कता जानु भन्छ।
भाइ म तल ढोका खोलेको थुन्नेलाई नथुन्नेलाई बिसरेर आइछु। पान खाइरहेको हामी सबै। के गरे के गरे बिसरे। के को तेल हो नि त्यो फेरि? तिलको। ए ए
त्यहाँको सबै
लाखबत्तीको लागि लौ जाऊ चरा न, मेरो चराइदियो। राखे रे। बाबै आस भान्जा भएर गणेश पल्टी र टिका लगाएर बाहुन भन्दा ठुलो टिम त आस त। नमस्ते। कता बसेको? बसेको होइन, सकिने हौ। ए ए नमस्ते नमस्ते सालमा, नमस्ते नमस्ते। के को हो नि यो फेरि?
84 दियो।
ए चौरासी दियो भन्ने हो। ए ए ल बधाई छ भाउजू, यता फर्क्यौ। बधाई छ भरे भर्ती भएकोमा एकदमै खुसीको कुरा।
ल धन्यवाद।
हाम्रो डाँडा गाउँको माटो एकदम फापे छ है।
सबै छोरालाई फापुस, मेरो छोरा मात्रै होइन है।
होइन होइन, त्यो भन्ने कुरा भन्नाले नि जस हाम्रो पुरानो पुस्तामा भएको थियो नि त, अहिले नयाँ पुस्तामा भएको थिएन नि त। जस हाम्रो माटो फापे छ के होइन।
नयाँ पुस्तामा सबै छोराहरूलाई उस
ल बधाई छ एकदमै।
आशिक सबै छोराहरूलाई आशिक छ।
तिमीलाई बधाई दिएन नपाएको क्या, अब फोन न फोन गर्नु उसो हुने होइन। अनि पूजामा गइन्छ त्यही बेला बधाई दिने भन्दै उस गर्दै गरेको के।
ल धन्यवाद है, धेरै धेरै धन्यवाद।
ल भरेलाई नि त्यही भन्दा फोन गरेपछि ल।
ल ल ल। यता राख यता, ओइ यहाँ राख त, यहाँ ल्याऊ।
सबैको जाने मेरो मात्रै होइन, बन्न।
चौला बज्दा उठ्यो यसो हेर्दा बहिनी। यहाँ त घर लाउँ पसार भर्खर के भन्छ कहाँ छोड्यो कहाँ छोड्यो क्या? भर्खर लगाएको रहेछ आमा।
अब नाचेको बनाउनु पर्ला त्यसले त। अब नाच्नु जाने
ल हेर मना।
किसका बेबी है?
नाच्नुहोस् त। यता दिनुहोस्, म सार्दैछु। यहाँ मलाई
ल आरती कुमारी।
कान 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 घाँटी कान। ल भयो। एकछिन है, एकछिन। मेरो घरमा होइछ नि त्यहाँदेखि यहाँ बिहान हो कि तिम्रो त अलिअलि सिलिन्डर सिट हिँड्छ है
के अन्त हाम्रो भाग्य नै सिलिन्डर लतार्दै तल, सिलिन्डर लतार्दै माथि, हाम्रो कर्म नै सिलिन्डर
हावाले नदिएर कस्तो त हो।
भएको छ।
कुमारी, मैले झन् कामै नदिनु नाच्ने चौरासिया भने त आज त पुलुको हेर्न पाइनँ।
हजुर नाच्न नि दिँदैन नि। रातभरि नाच अब बाजा त्यति खाली छ।
राति के नाम पो आफ्नो बिस्तारा नाच जाने भइन्छ।
राति त थकाइ लाग्छ, नानी झुन्डिन्छ।
कति राम्रो रोटी हालेछ है।
हुन्थ्यो खाने भाँचेर।
अस्ति पालि मैले यहाँ भाडा माछेन त्यस्तै छाडेर हिँडेको।
रक्सी रक्सी चाहिएको
तिम्रो अघि तिम्रो यो से गर्दाखेरि हामी रैसाको नाच जान लाग्थ्यौँ।
रक्सी छुयाएकै छैन मामले।
त नजा, त नजा है।
किन नजाने जहाँ गएर
त हामी बिहा गरेको जानु हुन्न त्यहाँ त।
ऊ त धजा पो झुन्डिन भएन।
त्यहाँ नजा, त्यहाँ नजा।
हामी त जान्छौँ।
आयामा यस्तो गरेको छ यहाँ त।
म त धन्य आँटिया पुगेको।
म त कहाँ हो र रोटी हाल्ने अघि नै खोजेको कि तिमीलाई मैले कहाँ हो चाहिँ रोटी हाल्ने भनेछु।
तिन बगटमा यहाँ हामी यहाँ कति बिजी छौँ।
रोटी हाल्ने
यहाँ उस गराएको थियो
यहीँ बनाएर पनि ताई थाप्दै कस्तो गाह्रो भयो।
अनि बरु यहीँ बनाएपछि नि कति सजिलो
भर्खर सकेर खुट्टा लतार्दै नाच्थेँ।
रोटी नपकाउँदै हामी आएको भएपछि छुट्टै खानु बनाऊँ भन्ने थियौँ।
हुन्थ्यो।
अब के के भयो, हामी आइयो।
कुन त के
लास्टमा रोटी हाल्ने ठाउँ भेटाएको भयो। ल अझै पुग्यो अनुहार यत्रो धेरै बनाने।
र कोही नआएर पर्छ बासा भाइ रोटी पर्छ।
फेरि हालेको हामीले सुजी तेल
अनि अलिक थोरै भातेको के
थोरै नै भएको थिएन।
दुईटा पोका तिनवटा पोका तेल
ला
यत्रो मिठो रहेछ सबै।
कति भाउजू सबैको भाउजूको बोल टोली हिँडेर गएछन्, हामी गाडीमा आएको।
बाटो भरि ढोल सकियो किन बाजे अलि नाति अल्प सारेको त्यहाँ जहाँ सबै।
बाहुनले रोटी खान आउँदैन लाग्ने
लाग्ने
अन्त आज बाजाको नानी नदेख्ने, आमासम्मको नानी नदेख्ने भयो।
आइसकेपछि घर जाने
हाम्रो भाउजूको यस्तो रक्सी पाने उहाँ गएर के गर्नु बस्ने होला, यहीँ बसिनु हुन् पो भनेको।
अघि नै बाटै भनेको।
अँ हेर्नु यति छैन यिनीहरूको काम नि।
यहाँ रोटी भरि राखेको त हालेर ल।
ल भरि भयो भाउजू।
हुन्छ हुन्छ
अनि दुईटा टोको लगेको, लगेको।
खराबमा ढाकिदेऊ है।
ल
सास ल।
खै आउँछ अब यसलाई घर जाने।
हाम्रो भाउजूको काम आमामामामा रक्सी साथीहरू, रक्सी यी पूजाको लागि बनाएको रक्सी रे यो। यत्रो धेरै राम्रो राम्रो माल भाउजूको काम यस्तो धेरै छ।
ढले म ढले
यो सबै छोडेर जाने अरे।
रोटी बनाउन ढले
पक्लकै पर्यो।
किन त्यसो गरेको नि?
पक्लकै परे, रोटी बनाउँदा पक्लकै परे।
झन् नबनाउने त्यही आयो अब।
एकचोटि त लगेर गएको त म एकचोटि आइज।
रोटी हालेमा साथीहरू जेठो बाको चौरासी रोटी हालेको भन्नु।
रोटी अरूलाई भिडी गर्न पठाइदियो। ओ माइक भिडियो गरेर
म थोरै लिन्छु भाइ अन्त हातमा।
आफ्नो अना नढेर
कति नाच्नु छ। कुन हो मैले हालेको रोटी?
यो यो यो
यो यही तिनवटा छ हौ।
ए जेठो बाको चौरासी पूजामा साथीहरू मैले यहाँ घुमाउने रोटी घुमाउनु लाग्छु, सेल रोटी पकाउनु लाग्छु प्रसाद दिने भनेर।
भुजुङ्गे बाटी आएर एउटा रोटी हालेर प्रसाद दिने अरे।
दिन बिहानभरि हालेको मैले साथीहरू।
ओ बाबै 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 बाबै,
बिहानबाट भुजुङ लाएर आएको
घाँस आएको भए अनि मकै छरेको छैन, छासो छैन।
के के काम है पानी आयो पनि।
म त म केही गरेको छैन।
के नगरेको त?
म त होइन, जौ छ मेरो त बारीभरि। यो तोरी खाली भएको छ, जौको बल्ल हिजो अस्ति खाली गरेँ। तोरी खाली भएको छ।
ल हाल,
अनि छ मकै छर्नको बाटो। म त सानो खेलान्छु भाइ, के र सानो फन्का खेलाएको
नाङ्गो जस्तो नहाल है।
सानला भन्ने घरको
पह पह मिलाँदैछ। खाटो किन्छु हाल्ने
गरेर गरेर उठ्दै माथि आएको छिटो हुन्छ त अनि भेलेले गरेर बस्छ है त। नाङ्लो जस्तो
अनि यहाँ के के विधि अपनाउन रोटीलाई रोटी चलो भइरह।
तान्ने कान्छी यो त बताइदियो
किन पताली नै हाल्ने र
र यति एउटा मात्रै अब म
सबै हाल। नछुनु फेरि छोयौ, छोएपछि सबै
त्यो फेरि उसमा जान्छ घर राम्रै भएको छ नि त्यो अघिकोदेखि त। अघिको तिनवटा रोटी मलाई दियो, म लग्छु।
अझ अझ घिन लाग्ने, अझ लग्नै नपाएर आएको छ भन्ने कुरो थाहा भयो। त्यही भएर रोटी हाल्छु, त्यही भएर पो भनेको छ त।
मलाई रोटी हाल्छु, मलाई बाटो खसी हाल्छु कि रोटी लियो खाजा खाने।
बिगारेपछि लग्नु पाइन्छ
हामीलाई नमाग, हामी त हालिदिने काम होइन।
ताई खाली भयो, के के रोटी हाल्नुहुन्छ?
छिटो हाल हाल, नाङ्गो जस्तो नबनाऊ।
त्यस्तो हो र, म यति जान्छ मेरो हात यत्रो
हात नतार्नु न यहाँ गरेर। तिमीले त एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा पाँच छवटाले भरान्छौ है।
के ठुलो हाल्यो नि उही
अब यसलाई यसो गर भन्छौ, यसो बना र यो युज हुन्छ ताइजो
कता हाल्यो अब खाँदैछ।
अब ठाउँ खाली गर्छौँ हामीले, हाल्छौ न।
वही घाँसै भयो,
पह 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 हट्टिने होइन के। अब यहाँ त दुईवटा अट्ने।
ठुलो भयो नि फेरि ठुलो बनाए कान्छी।
पह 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 पह,
आमामामा ठुलो घुमाइन्छ त म त सानो
ल सानो घुमाउ त,
मैले ग्यास ठुलो बनाइदिएको, अलिक छिटो हाल्नु, के के हुन जान्छ।
ए दुलो जस्तो भयो त। हो र
यसलाई म फिराइदिन्छु।
हुन्न होला कान्छी, त्यो त खिचिन्न होला।
यो
झुम्के बुलाकीले आउने बनायो।
तिमीले गीत गाइन्छ कान्छी राम्रो गीत गाउँछस् नि टिकटकमा?
मान्छे त आँखा दिएर हवा राख्नु भएको थियो, मलाई गीत गाउनु पर्छ। हिजो भएको छु म ताईमा यहाँ।
त्यो टिकटक मैले बेला बेलामा भेट्दान्छु, लाइक गरिदिन्छु।
म हिजो एक रोटी हालेर गएको।
ल दिदी यता हेर्नुहोस् त, कसैलाई यता हेर्नुहोस् त, ठाडो परेर त हेर्नुहोस्।
मैले बुझ्ने
मलाई नदे।
ठाउँको नाम नभन न कान्छी।
ल हेर कुन किसिमको हुन्छ सलङ सकाङको रोटी
तोर्खेलाको रोटी भन, तोर्खेलाको
होइन होइन, यो तोर्खेलाको पूजामा चाहिँ भुजिङ्गेको मान्छे आएर बनाएको रोटी हो।
बनाएको रोटी है।
अब यसो घुङ्गा भन्छन्, घुमाउँदाखेरि यो ताइजटो हुने भन्ने वीर।
नघुमाउँदा चाहिँ डल्लो के अरे टुना जस्तो भयो भन्न।
आबोइ।
पखान यार, यिनी त अचम्मै
चेरी हो
ठाउँ बनाउँदैछौँ के हामीले।
त, धेरै बोलिस् कि त्यही भएर पनि त्यहाँ त ठाउँ बनाउने उस गर्ने।
आत्तिने होइन के, ठुलो ताईमा त गाह्रो हुन्छ नि घचघचो भयो भने।
हालिदिउँ।
म बोलन्न, अब बोलन्न।
बोल न बोल। ठुलो ठाउँ गएकी भने म ठुलो घुमान्छु क्या।
बोलेपछि त अहिले के के लिन पर्छ पर्छ होइन। अब के गर्छ यसो मन्त्र मन्त्र पुसपास फ्यास पर्छ यसो गर्नु।
ल अनि यहीँ बसेर त आगो नि पर्दैन
यहाँ सक्यो, छिटो छिटो भयो।
हावा
भयो ल भाइ।
भएन, बनाइदेऊ अहिले। त्यो रोटी सकाउ र बल्ल त्यहाँ त हुन्छ।
त्यो रोटी सकिन्छ।
होइन त्यहाँ धेरै मिनट हुन्छ नि कान्छी, यो सकाएको सकाइ। हामीले भर्खरै रोटी हालिसक्यौँ गरे, अझ हामीले गरे मैले सुत्दा।
मैले पनि खाइनँ, लौ खाउनलाई
त्यसले खाने।
धन्यवाद, चिसो खानु पाइयो। यस्तो यो रोटी हाल्नेको बिचमा पस्ने साथीहरूले मिठो मिठो खानेकुरा खानु पाइन्छ क्या।
खान्न, यति मिठो यो असल
भित्र अन्डाभरि कलेजो फोक्सो।
सुवाइँ गर्ने भुजुर गरेर पाक्ने रसी खान त भने जा। भाउजू उस जर्किनमा झिकेर
ए भाइ
तिम्रो झिक न त अनि छ भने
के कालो हो र
मैले किनिदिउँ एक बोतल,
हुन्छ। ल किन्देऊ, त्यो भए सबै किनिदेऊ, एक बोतल मात्रै
सबै त माथि लग्ने हो क्या।
कति कालो देखिन्छ नि त।
त्यही भएर खानु हुन्न, भित्र अन्डा कालो हुन्छ।
दुई गिलास खाएँ,
धेरै त खाइनँ मैले, जम्मा 2 गिलास हो। खाएको किन नखाएको र?
हरिलाई हरिलाई होला जस्तो देखेँ हो त।
बेसी भर घामले कालो देखाएको।
यिनीहरूले त अलि नै खाएको यिनीहरूले खान त यिनीहरूको भएको भनेको तिनजनाको सका भनेको मानेनन् पो।
खा खाइहाल।
भोलि पर्सि सकिन्छ। तिमी भोलि बाँचेको खानु खोजेको त।
सालीहरू फेरि भेना पाए भने पक्का परेर नाचेको र त्यहाँ। एकछिन भेना साली नाच्न देऊ न। बस्न साह्रो पर्यो। अब यो फेरि उठ्दै नउठ्ने होला के अरे। भेनालाई जित्ने साली जित्ने। आऊ आऊ आऊ। यहाँ साली यहाँ। बाबा त मेरो भेनासित पकाएको भने।
सालेरी मसक मसक गरेर नाचो न गाटे, मसक मसक नाचो का। कस्तो रिसाएर ना भेना पाएर पर कस्तो रिसाएर नाचेको। भेनाको साथ गरेर भर्खर।
भयो त खुट्टा सिधा बनाउने चाहिँ किन भेना त अघि त बाङ्गे बनाइ नाच्ने, अघि त उहाँ भेटार देख्न खोज्ने के।
चाहिँ घर आइपुग्यौँ। जेठो बाबाको चौरासीमा गएर पनि हामी घर आइपुग्यौँ। गाडीमा गयौँ, गाडीमा आयौँ। अनि अलिअलि नाच्यो चौरासीमा, जेठबाको चौरासी। अनि
यो कागज कसको कागज रहेछ र भयो?
दुईवटा भेना चाहिँ आज चौरासी गर्ने जेठो बाको पक्का भान्जा, प्योर भान्जा, दुईवटा भेनाहरू यहाँ आइपुग्यौँ। अब घर आइपुग्यौँ।